हामी फेरि आज चाहिँ अब मेरो आफ्नै कागती फर्ममा अब आएको छु। यहाँ आधुनिक प्रविधिहरू प्रयोग गरेर हामीले काटेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो कागतीलाई एकैचोटि माथि जान दिइयो भने यसमा चोर हाँगा पलाउने र यसले खानी गर्दा काटियो भने यसको झाँगेर चाहिँ तपाईँको टुसाहरू निस्केर धेरै हाँगाहरू निस्किन्छ। अब यसलाई तपाईँको कैँचीले काटेको भए लेबर कस्ट कति आउँथ्यो। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, जस्तो केही समय पहिला म आफैले काटेको हालेको थिएँ, ए यहाँ अरूले काटेका छन् नि। कागतीलाई चाहिँ हामीले जति चाहिँ वाइल्ड तरिकाले बायाँ र बायाँ फिजार्न सक्यो त्यो पछि त्यही हाँगा जति धेरै निस्क्यो त्यति धेरै पलाउँछ। र यो प्रविधि प्रयोग नगर्ने हो भने अब तपाईँको चाहिँ कैँचीले काट्दाखेरि लेबर कस्ट बढ्ने र तपाईँको हामीले खर्चिलो हुने, बढी खर्चिलो हुने हुँदाखेरि अहिले धेरैजसो प्राय हामीले सबै सक्दो कोसिसमा आधुनिक प्रविधिहरू प्रयोग गरेका छौँ। फर्म पनि ठुलो छ, धेरै मात्रामा छ र सिजन वाइज काम गर्छौँ। अब यतातिर काटिसक्यौँ, यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै काटिसक्यौँ हामीले। काटेर चाहिँ एउटा लेभलमा आएको छ। अब यता यसरी तपाईँहरूले देख्नुहुन्छ अहिले यता नकाटेको रुखहरू हुन्। यसरी यो नकाटेका रुखहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो नकाटेका रुखहरू चोर हाँगाको रूपमा जाने र दाने बढी अब यहाँ रहेका मलहरू चाहिँ आफूहरूले मात्रै खाने र रुखलाई समानताका रूपमा नजाने र पछि यो नफिजारिने माथि मात्रै जाने हुँदा यसलाई काट्यौँ भने प्रशस्त हाँगाहरू पलाउँछ। प्रशस्त रूपमा काटिसकेपछि पालुवाहरू यति धेरै पलाएको छ कि जो साँच्चै लोभलाग्दो तरिकाले पलाएको छ। योभन्दा अगाडि कटिङ भएका र मेरो यो फर्म चाहिँ तपाईँको अहिले 11 बिघामा छ कागती। र आशा गरेको छु यो आधुनिक प्रविधि प्रयोग गर्नाले काम गर्नेलाई सहजता र तपाईँको यो कम खर्चिलो हुने र दैनिकी रूपमा भाइ यता काट नि यसलाई, यो कम खर्चिलो हुने र तपाईँको कस्ट, लेबर कस्टहरू बचाउन सकिने हुँदाखेरि हामीले धेरै चिजहरू, घाँस काट्ने मेसिनहरू, हाँगा काट्ने मेसिनहरू, अनि यो युवा भाइहरू पढ्दै गरेका भाइहरू अहिले रोजगारमा लाग्नुभएको छ, उहाँहरूले ट्रेनिङ लिएर हामी कहाँ काम गर्दै हुनुहुन्छ अहिले। र यसलाई ठुल्ठुलो हाँगाहरू पनि मिलाएर दबाई छर्ने पनि हामीले 1-1 हजार लिटरमा ट्याङ्कीमा छर्ने प्रविधिहरू प्रयोग गरेका छौँ। घाँस काट्ने पनि प्रविधिहरू प्रयोग गरेका छौँ। त्यो मल्चिङ र थोपा सिँचाइ प्रयोग गरेका छौँ। एक करिब करिब 30% जति फर्ममा काटिसक्नु भएको छ, बाँकी अझै 70% चाहिँ काट्दै हुनुहुन्छ भाइहरूले। यसरी यो हाँगाहरू धेरै तलदेखि नै चोर हाँगाहरू फाल्नुपर्ने हुन्छ। तलदेखि आएका चोर हाँगाहरूलाई चाहिँ आरी र कैँचीहरूको प्रयोग गरिन्छ। र मैले यो काटिसकेको कसै कसै साथीहरूलाई जिज्ञासा लाग्न सक्छ, यो काटिसकेपछि यस्तो हाँगाहरूबाट प्रशस्त पाल्लोहरू आएको एकछिनमा अर्को भिडियोमा देखाउनेछु म तपाईँहरूलाई। ल, जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ अब यहाँ तलबाट चोर हाँगा गएको छ। चोर हाँगा भाइहरूले कैँचीको प्रयोगले तलबाट काट्नुहुन्छ भने यो चोर हाँगाले चाहिँ प्रशस्त यहाँको पौष्टिक तत्त्वहरू दानाहरू खाने र बिरुवालाई फस्टिन दिँदैन। यसरी ठुल्ठुला यी चोर हाँगाहरू छन्। यसको पनि टाइम सेड्युल छ हामीहरूको, सेड्युल अनुसार कहिले कटिङ गर्ने र कहिले चाहिँ तपाईँको मल दिने, यो सेड्युल बनाएर गरेका छौँ। अर्को पनि मेरो फर्म छ जुन हामीले कागतीलाई विशेष गरेर उसमा ट्रायलको रूपमा लगाएका थियौँ र यो सुन जातको कागती हो। यो ट्रायलको रूपमा लगाएको फर्ममा सन्तोषजनक तरिकाको बाह्रै मासे फल्छ। यो सन्तोषजनक तरिकाले फल्यो, जहाँ जम्मा 3 बिघामा ट्रायल गरेका थियौँ र अहिले त्यो सन्तोषजनक तरिकाले फलिसकेपछि अनि त्यसपछि मैले चाहिँ यसलाई ठुलो स्केलमा अनि यहाँ लगाएँ र यो चाहिँ बर्दिया जिल्लाको गुलरिया नगरपालिका स्थितको फर्म हो भने अर्को मेरो फर्म मधुबन नगरपालिका मा छ, त्यो पनि बर्दिया जिल्लामै पर्छ। तपाईँहरूलाई मैले अब यो कटिङ भएका बिरुवा अलिकति अगाडि हामीले केही समय अगाडि दुई तिनवटा बिरुवालाई यो मेसिनले काट्दाखेरि कतै लछारिने र कतै फेरि यो पालो आउन लाई चाहिँ असर गर्छ कि भनेर हामीले ट्रायलमा राखेका थियौँ। त्यो जहाँ असाध्यै रूपमा धेरै पालुवाहरू जुन एउटा मात्रै हाँगा तपाईँको गएको ठाउँमा त्यसलाई कटिङ गरेपछि धेरै पालुवाहरू त्यहाँबाट निक्लिने र हाँगा धेरै निस्किने हुँदा यो वास्तवमा धेरै अग्लो भयो भने भोलिको दिनमा कागती टिप्न पनि गाह्रो हुने र तपाईँको दायाँ र बायाँ फिजारियो भने तपाईँको चाहिँ टिप्न पनि सजिलो र धेरै फल्ने। र यो चाहिँ थोपा सिँचाइ हो, हामीले जहाँ आधुनिक तरिकाले गरेका छौँ। म तपाईँहरूलाई थोपा सिँचाइ देखाउँछु। जुन यो फर्ममा तपाईँको पानीको सिँचाइ गर्दा यदि थोपा सिँचाइ हुन्थेन भने अब यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो थोपा सिँचाइ हो। यो थोपा सिँचाइबाट कुन भागमा पानी पठाउने र दबाई सक्ने र फोहोर पानी हामी यहाँबाट फेरि बाहिर यसरी फाल्छौँ। र यो चाहिँ थोपा सिँचाइले गर्दाखेरि सयौँजना लेबरहरूले पानी सिँचाइ गर्दा कष्ट पर्न सक्थ्यो, त्यसको पनि मिनिमाइजिङ थोपा सिँचाइले गर्ने र बिरुवालाई चाहिने पानीको मात्रा प्रशस्त रूपमा पुगिराख्ने भएको हुँदाखेरि तपाईँहरूलाई मैले अघि भनिरहेको एउटा बिरुवा कटिङ भइसकेपछिको पालुवा हेर्नुहोस् कस्तो राम्रोसित पलाएको छ। हरेक बिरुवामा यसरी पालुवा पलाएको छ। अब यो पालुवाको सङ्ख्या एउटै हाँगाबाट प्रशस्त रूपमा हेर्नुहोस्, प्रशस्त रूपमा निस्किसकेपछि यो एउटा तपाईँको जति धेरै हाँगा निस्क्यो त्यसमा फल अनगिन्ती रूपमा लाग्ने भएको हुँदा यसले चाहिँ भोलिको दिनमा यो जात फेरि बाह्रै मासे पनि फल्ने र यसरी पालुवा पलाएको छ। हेर्नुहोस्, यो हामीले ट्रायलमा काट्नुभन्दा केही समय अगाडि, सबै फर्मको काट्नुभन्दा केही समय अगाडि हामीले दुई तिनवटा बिरुवालाई कटिङ गरेर फेरि परीक्षणको रूपमा हेरेका थियौँ। त्यो साँच्चीकै सन्तोषजनक आइसकेपछि अनि फर्ममा हामीले सुरु गरेका छौँ। धन्यवाद।